सम्भवतः नेपालमै पहिलोपटक गोगोरोले नयाँ कन्सेप्ट लिएर आएको छ इलेक्ट्रिक स्कुटरमा, जुन चाहिँ ब्याट्री स्वापिङ। यो कन्सेप्ट कस्तो हो?
यहाँनिर डिस्प्लेभन्दा मुनि एउटा क्यामेरा जस्तो हुन्छ र त्यहाँनिर यसरी देखायो भने यसले खालीवाला खोलिदिने भयो। खालीवाला स्टेसनमा राख्नेपछि ब्याट्री हजुरले जसरी पनि राख्न सक्नुहुन्छ। यसले रिड गरेपछि जति कन्ज्युम भएको छ त्यतिको मात्र हजुरलाई जुन हजुरको रिचार्ज गरेको हुन्छ त्यति मात्र काटेर यो चाहिँ ब्याट्री यसरी तपाईँलाई विदिन 6 सेकेन्ड यसले रिटर्न दिन्छ। डिफ्रेन्ट लोकेसनमा स्टेसन राखिदिएको छौँ।
ल, यो चाहिँ नेपालमा फरक अनि विशेष प्रकारको इलेक्ट्रिक स्कुटर भित्रिसकेको छ, जुन चाहिँ गोगोरो हो। र यो गोगोरो हाम्रो स्वापिङ फर्स्ट टाइम होइन सर?
हो, नेपालमा हाम्रो फर्स्ट टाइम स्वापिङ टेक्नोलोजी हो।
नेपालमा फर्स्ट टाइम चाहिँ यो नेपालमा भित्रिसकेको छ र निकै राम्रो पनि छ। र स्कुटरको बारेमा डिटेलमा जानकारी हामी राख्नेछौँ है। र अलिकति टेस्ट राइड गरिसकेपछि हामी यति बेला यो गोगोरोको सोरुममा आइपुगेका छौँ, जुन चाहिँ नक्सालमा सञ्चालनमा रहेको छ। र यो जेगो इलेक्ट्रिक स्कुटरको बारेमा आज हामी डिटेलमा जानकारी राख्नेछौँ। गोगोरो जेगो मोडलमा हामीले के के फिचर्सहरू पाउन सक्छौँ भनेर यसको सम्पूर्ण स्पेसिफिकेसनहरू हामी बुझ्नेछौँ। त्यसपछि स्वापिङ स्टेसनको बारेमा पनि बुझ्नेछौँ, कसरी स्वापिङ गर्न सकिन्छ अनि यसको मूल्य कति पर्छ, अरू सुविधाहरू, फाइनेन्स, एक्सचेन्ज लगायत सम्पूर्ण जानकारी चाहिँ यस भिडियोमा पाउन सक्नुहुनेछ। र यसको बारेमा के छ त, यो स्कुटरलाई कसरी डिजाइन गरेको छ, यसमा चाहिँ हामीले के के फिचर्सहरू पाउन सक्छौँ भनेर सरले जानकारी दिनुहुनेछ।
नमस्ते, मेरो नाम मिलन खड्का। म चाहिँ हाल नेबुला मोबिलिटी यो गोगोरो स्कुटरहरूको सोरुममा एज अ सोरुम म्यानेजर काम गरिरहेको छु। र अब हाम्रो यो जेगो चाहिँ तपाईँको अहिलेको मार्केटमा एकदम सुहाउने र मान्छेहरूको लागि एफोर्डेबल प्राइसमा आउने भएको हुनाले यो अहिले राम्रो डिमान्डमा रहेको छ। र यसको फिचर्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो यो चाहिँ कीबाट स्टार्ट हुने म्यानुअल हो, जुन चाहिँ तपाईँको यता अन हुन्छ, यता गर्नुभयो भने सिट लकको छ र तपाईँको यो थिचेर लक गर्नुभयो भने चाहिँ ह्यान्डी लक पनि हुन्छ। र यही सँगसँगै यसमा चाहिँ एउटा राम्रो स्पेस अगाडिको बोतल होल्डर दिएको छ, जुन चाहिँ अब हाम्रो अहिलेको हेर्दाखेरि मोबाइलहरू राख्नको लागि सजिलो हुन्छ। इभन मैले राइड गर्दा नि यहाँनिर मोबाइल राखेर फोन गर्दै या मोबाइल राख्नको लागि हिँड्दाखेरि सजिलो हुन्छ। र यो चाहिँ राम्रो स्पेस दिएको छ बोतल होल्डरको लागि। र अब हाम्रो यो ओडोमिटरको कुरा गर्नुपर्दा नर्मल डिस्प्ले छ, डिजिटल डिस्प्ले, जसमा चाहिँ तपाईँको ब्याट्री यो बारले देखाउँछ, 5 लाइनको बार हुन्छ। इच बार तपाईँको 20% इन्डिकेट गर्छ र तपाईँको यहाँनिर किलोमिटर हुन्छ र यो तपाईँ स्टार्ट गरिसकेपछि यहाँनिर स्पिड देखाउँछ। इजी, एकदम क्लासिक, राम्रो र डिस्प्ले पनि राम्रो खालको छ। गो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो स्टार्ट गर्नको लागि चाहिँ एकचोटि यो ब्रेक जुनसुकै ब्रेक भए पनि तपाईँको थिचेर गो थिच्नुभयो भने यो स्टार्ट हुन्छ। अहिले चाहिँ तपाईँको यो स्मार्ट लकले गरेर तपाईँको यो डबल स्ट्यान्ड र साइड स्ट्यान्डमा स्टार्ट हुने नभएको भएर यो स्टार्ट भएको छैन। र अब यसको हेडलाइटको कुरा गर्नुपर्दा हाम्रो यो ओरिङ लाइट छ, यो चाहिँ नर्मल डे लाइटमा चाहिँ तपाईँको यो बलि नै राख्ने भयो होइन, चाबी अन गर्नु साथै। र त्यो पछाडि चाहिँ यसमा तपाईँको एलइडी प्रोजेक्टर हेडलाइट हो। यो इन्डिकेटर पनि एकदम फ्लेक्सिबल छ, जस्तै एक्सिडेन्टहरू यताउता ठोकठाक भयो भने पनि नभाँचिने खालको छ। यो चाहिँ हाम्रो हेडलाइटको स्विच बटन हो, यो साइड लाइटको भयो र यसमा तपाईँको यो हर्नको भयो र यो आर लेखेको चाहिँ रिभर्सको भयो। केही पनि गर्नु पर्दैन, तपाईँले एक्सिलेटर लिनु पर्दैन, यो थिचिराख्यो भने तपाईँको यसले अटोमेटिक ब्याक आइदिन्छ। अहिले हामी त्यो पनि डेमोन्स्ट्रेट गरेर देखाउँला। र तपाईँको यहाँनिर सामान क्यारी गर्नुको लागि लगभग 5 केजीसम्मको वेट धान्ने, तर 5 केजीभन्दा सायद धेरै नै धान्छ, तर हामीलाई चाहिँ 5 केजी भनेर लिमिट भनेको छ। तर यो एकदम बलियो खालको छ, अरू जस्तो ऊ पनि छैन। यसमा तपाईँको जस्तै सामान राख्नुको लागि लेग स्पेस पनि एकदम राम्रो छ, तपाईँको बलियो पनि छ, यो एकदम स्ट्रङ खालको लेग छ। सामानहरू राख्दाखेरि पनि तपाईँको यसमा केही फरक पर्दैन। र हाम्रो बुट स्पेसको कुरा गर्नु पर्दाखेरि 22 लिटरको बुट स्पेस छ यहाँ, जुन चाहिँ तपाईँको फुल फेस हेलमेट पनि अट्छ। र यतापट्टि अर्को एउटा साइड ब्याट्रीको पनि छ, तर यसमा तपाईँको हाम्रो सिङ्गल ब्याट्री हुनुको कारणले गर्दा सामान पनि सामानकै लागि युज गर्न सकिन्छ है। र यसको चाहिँ अगाडि पछाडि नै डिस्क भएको कारणले गरेर यसको ब्रेकिङ चाहिँ एकदम राम्रो छ। यो चाहिँ हाम्रो स्विङ आर्म सिस्टममै छ र दुवै साइडमा यसमा सक एब्जर्बरवाला सस्पेन्सन छ, अगाडि पछाडि नै डिस्क हुने भइहाल्यो। यो मडगार्डमा तपाईँको यो एलइडी ब्याकलाइट छ, यसमा पनि तपाईँको फ्लेक्सिबल यो साइड इन्डिकेटर छ। र यसको चाहिँ तपाईँको डबल स्ट्यान्ड र यसको सिङ्गल स्ट्यान्डमा तपाईँको स्टार्ट गर्दाखेरि यो स्टार्ट हुँदैन, यो दुइटै हटेपछि बल्ल स्टार्ट गर्न सकिन्छ। यो चाहिँ तपाईँको एज अ सेफ्टी फिचर्स राखिएको छ है।
सर ओभरअल यो स्कुटरको बारेमा चाहिँ डिटेलमा बताइदिइसक्नु भएको छ होइन। जेगो मोडल चाहिँ निकै राम्रो, फिचर्सहरू पनि, यसको डिजाइनहरू पनि, र अरू फर्दर इन्क्वायरीको लागि केही छ भनेदेखि हामी डिस्क्रिप्सनमा नम्बरहरू पनि छोडिदिनेछौँ, त्यहाँबाट पनि इन्क्वायरी गर्न सक्नु नै हुनेछ।
हजुर,
र धेरैले बुझ्न चाहने भनेको चाहिँ अब यसमा कलर अप्सन होइन, कतिवटा चुज गर्न सकिन्छ अनि यसको मूल्य चाहिँ कति पर्छ भनेर धेरैको जिज्ञासा हुन्छ।
यसमा कलर अप्सन चाहिँ पहिलो त म तपाईँलाई भनिहाल्छु, यो चाहिँ हाम्रो एकदम क्लासिक लुकमा छ है। क्लासिक लुक हुँदै गर्दा पनि फेरि तपाईँको मोडर्न कम्युनिटीलाई पनि सुट गर्ने खालको स्टाइलिस डिजाइनमा पनि छ र त्यही कारणले गरेर यो चाहिँ तपाईँको हाम्रो चारवटा कलरमा एकदम भाइब्रेन्ट कलरहरूमा छ, जस्तै तपाईँको निलो कलरमा, तपाईँको ग्रे कलरमा, रातो कलरमा र तपाईँको ग्रिन कलरमा एभाइलेबल छ। यो चाहिँ
ए चारवटा। अनि मूल्य चाहिँ कति पर्छ सर?
मूल्य चाहिँ तपाईँको यसको दुईवटा भेरिएन्ट छ जेगोको, एउटा तपाईँको 10 इन्चको र 12 इन्चको छ। 12 इन्च र 10 इन्च भनेको चाहिँ विलको कुरा गरेँ मैले, र तपाईँको 10 इन्चको विलको 2,65,000 पर्न जान्छ र 12 इन्चको विलको यसको 2,75,000 पर्न जान्छ।
ए त्यो अनुसार हामीले चाहिँ के को लागि युज गरिरहेको छौँ त्यो अनुसार ग्राउन्ड क्लियरेन्स पनि फरक पर्ला होइन, ग्राउन्ड।
हजुर, ग्राउन्ड क्लियरेन्स फरक पार्छ, त्यही ग्राउन्ड क्लियरेन्स नै, अरू खासै त्यस्तो मेजर डिफ्रेन्स छैन, प्राइसमा पनि त्यति डिफ्रेन्स छैन, त्यसले चाहिँ ग्राउन्ड क्लियरेन्समै फरक पार्छ। र तपाईँको यो 12 इन्चकोले 165 mm को ग्राउन्ड क्लियरेन्स छ भने तपाईँको 10 इन्चले 155 mm को ग्राउन्ड क्लियरेन्स छ।
र सर यस्तै गरेर यसमा चाहिँ अब फेसिलिटीको कुराहरू पनि जोडिन्छ होइन, जस्तो फाइनेन्स एक्सचेन्ज गरेर लिन सकिन्छ कि सकिँदैन, अरू फेसिलिटीहरू के के प्रोभाइड गर्नुभएको छ?
हजुर, हाम्रोमा सबै फेसिलिटिज अफरहरू एभाइलेबल छ। जस्तै तपाईँको फाइनेन्स गर्नुहुन्छ भने हाम्रो 20% डाउन पेमेन्टको स्किममा, तपाईँको 0% इन्ट्रेस्टको स्किममा हाम्रो डिफ्रेन्ट स्किम्सहरू एभाइलेबल छ। त्यही मैले भनिहालेँ, 20% डाउन पेमेन्टमा पनि गर्न सकियो। अब यसमा चाहिँ तपाईँको कति परेको तपाईँको इन्कम सोर्सहरू यताउता देखिन सकेको हुँदैन। हाम्रोमा चाहिँ इन्कम सोर्स एकदम न्यूनतम इन्कम सोर्स, आफै सेल्फ क्लेम इन्कम सोर्सहरू त्यस्तो कुनै छ भने पनि हामीले त्यही आधारमा पनि फाइनेन्स गरिदिन्छौँ। र तपाईँको 0% फाइनेन्स चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको 50% डाउन पेमेन्टमा गर्नुपर्ने हो, 1 इयरको यसको टेनर हुन्छ। लगभग तपाईँले 0% ब्याजमै तपाईँको फुल फाइनेन्स भइहाल्छ।
ए भनेको 50% डाउन पेमेन्ट गर्नुभयो भने 0% इन्ट्रेस्ट रेटमा पनि खरिद गर्न सकियो र 20% डाउन पेमेन्टदेखि नै स्टार्ट हुने भयो र आफूलाई जस्तो सजिलो लाग्छ त्यही अनुसारले खरिद गर्न सकियो।
हजुर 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 हजुर, 20%को डाउन पेमेन्टको स्किम छुट्टै भयो, 50%को डाउन पेमेन्ट स्किम छुट्टै भयो। 20%मा चाहिँ तपाईँलाई 7.99%को ब्याज लाग्छ भने 50%को वालामा चाहिँ तपाईँलाई 0%को ब्याज लाग्ने भयो।
ए र त्यस्तै अरू कुनै टु विलरसँग एक्सचेन्ज गर्न सकिने सुविधा पनि दिनुभएको छ कि के छ अरू
यो एकदम सर, हाम्रो चाहिँ एक्सचेन्ज हाम्रो इलेक्ट्रिक मात्र नभई पुरै यो आइस इन्जिन, यो जुन पेट्रोल स्कुटर, मोटरसाइकल होइन, जुन पनि जुनसुकै ब्रान्डको पनि हामीले एक्सचेन्ज चाहिँ गर्दै आएको छौँ सर।
जुनसुकै ब्रान्डको? ए उहाँहरूको भ्यालुएसन, उचित भ्यालुएसन दिएर हजुरहरूले एक्सचेन्ज गर्नु।
हामीले अब मार्केटमा हाइएस्ट भ्यालु कुन छ, अब हामीसँग एक्सचेन्जरहरूमा 10-12 जना एक्सचेन्जरलाई सोधेर तपाईँको हाइएस्ट भ्यालु जुन छ, अब त्यसमा पनि अब केही बेनिफिट्स दिन सक्यो भने त्यो पनि हामी एकदम खुसी अघि बढ्छौँ त्यसमा पनि।
ए र यसमा त कन्सेप्ट नै अलग छ होइन, अरू इलेक्ट्रिक स्कुटर भन्दा पनि यसमा चाहिँ अब ब्याट्रीमा चाहिँ लगानी गर्नु परेन।
हजुर
यो जति हजुरले मूल्य भनिराख्नु भएको छ त्यो ब्याट्रीको मूल्य होइन, बिना ब्याट्रीको चाहिँ हामीले सोच्नु पऱ्यो होइन।
हजुर, यो हजुर हजुर हजुर, यो जेगो नभए यो गोगोरोको नै सबैभन्दा सुन्दर पक्ष भनेकै त्यही नै हो। तपाईँलाई के छ भन्दाखेरि अहिले गाडीमा धेरै जस्तो मान्छेहरू इभीमा आउन रुचाउनुहुन्छ। कारण भनेको उहाँहरूलाई 10 वर्ष अब ग्यारेन्टी ब्याट्रीमा हुन्छ, अब त्योभन्दा पनि अझै टिक्ला होइन। अब त्यो हुँदै गर्दा के छ भन्दाखेरि प्लस तपाईँलाई उहाँहरूको डेली पेट्रोल किलोमिटरमा तपाईँको घरमा चार्ज गर्दाखेरि बचत पनि राम्रै हुनुभयो। गाडीमा चाहिँ मान्छेहरू धेरै चाँडो स्विच हुनु भइसकेको छ। अब टु विलरमा चाहिँ के छ भन्दाखेरि तपाईँको अब अहिलेसम्म देखिएको मार्केटमा के छ भन्दाखेरि तपाईँको ब्याट्रीहरू अलिकति भनेको जस्तो पर्फर्मेन्स नदिने ब्याट्रीले र चाँडो चाँडो ब्याट्री लाइफ सकिने, स्विच गर्नुपर्ने र ब्याट्रीको पनि प्राइस एकदम हाई भएको भएर यो चाहिँ स्कुटर किनिसकेपछि त्यो एउटा कुरा चाहिँ सधैँ बर्डन भइरहने भयो, कस्टमरले एज अ लाइबिलिटिज लिइराख्नुपर्ने भयो क्या त्यो कुरालाई। मध्यनजर गर्दै हाम्रो गोगोरोले चाहिँ के गरेको छ भन्दाखेरि अब मेन स्कुटरको तपाईँको 70% कस्टै ब्याट्रीमा जान्छ भने वाइ के अरे ब्याट्री किन कस्टमरले ब्याट्रीको लाइबिलिटिज लिने त हो। त्यो कारणले गर्दा हाम्रो चाहिँ ब्याट्री कम्पनीकै हुन्छ र हजुरको चाहिँ स्कुटर मात्रै हुने भयो। र त्यो चाहिँ के भन्छ, त्यो हुँदै गर्दा तपाईँलाई ब्याट्रीको लाइफ टाइम ग्यारेन्टी हामीले प्रोभाइड गर्छौँ र तपाईँको ब्याट्री लाइफ टाइम ग्यारेन्टी provide गर्दै गर्दा तपाईँले ब्याट्रीको हेल्थहरू यताउता सबै हाम्रो एउटा मेसिन हुन्छ, यो स्वापेबल मेसिन हुन्छ, त्यो चाहिँ भिएम र भिएम लाइट भन्छौँ हामीले। त्यो मेसिनले नै आफै ब्याट्रीको हेल्थ एकदम राम्रोसँग मेन्टेन गरिदिने गर्छ। त्यो कारणले गरेर ब्याट्री सम्बन्धी कस्टमरले केही पनि टेन्सन लिनु परेन।
ए, भनेपछि ब्याट्री चाहिँ लाइफ टाइम ग्यारेन्टी, ब्याट्री किन्नु परेन, जस्ट चार्जको पैसा तिर्दा मात्रै भयो।
हजुर
त्यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। अब चाहिँ यो सपिङ स्टेसनको कुराहरू पनि आउला होइन, कुन कुन ठाउँमा छ, के छ नेटवर्क भनेर होइन, यो चाहिँ राइड गर्दै गर्दाखेरि हामीले कुन कुन ठाउँमा चाहिँ स्वाइप गर्न सकिन्छ होइन, त्यो पनि बुझ्न खोजिराख्नु भएको हुन्छ।
हजुर।
सपिङ स्टेसनहरू कुन कुन ठाउँमा छ?
हाम्रो गोगोरो जेगोमा चाहिँ के छ भन्दाखेरि तपाईँको घरमा हाम्रो चार्ज गर्न मिल्दैन ब्याट्रीहरू होइन। यो चाहिँ तपाईँको हाम्रो डिफ्रेन्ट यो यस्तो खालको स्वापिङ स्टेसनहरू हुन्छ। र हजुर,
ए, यो सबै ठाउँहरूमा हजुरहरूले यो सपिङ स्टेसनहरू राखिदिनु
यो चाहिँ हाम्रो 45वटा लोकेसनमा स्वाइप स्टेसन हामीले राखेको छौँ। र यो सबै स्वाइप स्टेसनमा हामीले चाहिँ 45वटै किन भनेर कुरा गर्नुहुन्छ भने तपाईँको हामीले सुरुमा स्टडी काठमाडौँ, भक्तपुर, ललितपुरमा कतिवटा पेट्रोल पम्पको स्टेसन छ र पेट्रोल कुनै ठाउँमा दुईवटा पनि रहेछ अलिकति नजिक नजिक हो। र यो चाहिँ तपाईँको मेजर ठाउँ चाहिँ 45वटा लोकेसनमा चाहिँ पेट्रोल पम्पले कभर गरेको रहेछ भनेर हामीले त्यही अनुसारले।
ए, यो अहिले जुन सपिङ स्टेसन राख्नु भएको छ यो चाहिँ काठमाडौँ भ्यालीभित्रलाई मात्रै टार्गेट गरेर राखिराख्नु भएको छ।
हजुर हजुर, यो चाहिँ काठमाडौँ भ्यालीभित्रकै लागि राखेको छौँ। 45 नै किन भन्ने कुरो चाहिँ मैले त्यही भएर भनिहालेँ।
हजुर
45 चाहिँ एउटा ब्रेक इभन पोइन्ट टाइपको यति भयो भने चाहिँ अहिलेलाई सस्टेन हुन्छ र हामी फर्दर ग्रो गर्दै जान्छौँ। जस्तै कि 45 battery swap station and counting भनेको हामी थप्दै जान्छौँ भनेको हो। र यो चाहिँ किन राखेको भन्नु कुरा पनि के छ भन्दाखेरि अब अहिले के छ भन्दाखेरि तपाईँको गाडीहरूमा एकदम सेफ चार्जिङ छ। घरमा चार्ज गर्दाखेरि गाडीहरूको भोल्टेज यताउता त्यो एकदम सेफ छ। अब इलेक्ट्रिक स्कुटरहरू चाहिँ एकदम राम्रो सेफ्टी फिचर्स एकदम कम भएर आएको हुन्छ। कोही कोहीले घरमाथिबाट तार ल्याएर जोडेको हुन्छ होइन, कोही कोहीमा तपाईँको चार्ज गर्दा गर्दै राति आगो लागेको हुन्छ। अब पानी पर्ने सिजन चट्याङ लागेको बेला अस्ति भर्खरको यही वर्षको केसमा 4वटा जति आगो पनि लाग्यो होइन। त्यो भनेको चाहिँ के भन्दा घरमा अनसेफ भयो, चार्ज गर्नु घरमा अनसेफ भयो होइन। त्यो कारणले गर्दा चाहिँ why to रिस्क होइन, फ्यामिली ठुलो कि अब एसेट्स ठुलो होइन, फ्यामिली ठुलो कि स्कुटर ठुलो भन्ने जस्तो कुरा आयो। घरमा चार्ज गर्नु किन, जब कि हामीले डिफ्रेन्ट लोकेसनमा स्टेसन राखिदिएको छौँ। अब हाम्रो स्टेसनले नै तपाईँको ब्याट्री चार्ज गरिदिन्छ भने घरमा किन गरिरहनु पर्यो भन्ने कुरो चाहिँ रिस्क पनि भएन।
हजुर, यो रिस्क पनि भएन है। र अलिकति डेमोन्स्ट्रेसन पनि हेरौँ न, हामीले सपिङ स्टेसन पनि देखिरहेको छौँ होइन, त्यहाँ चाहिँ कसरी सपिङ गर्न सकिन्छ के छ भनेर।
हजुर, ए हुन्छ हुन्छ सर, जाउँ।
यसरी हामीले स्टेसनमा पुर्याइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ सर?
यो जस्तै यो स्कुटर अब स्टेसनमा आएपछि सबभन्दा पहिला हामीले यहाँबाट कस्टमरले स्कुटर अन गर्नु भइसकेपछि हामीले चाहिँ एउटा एप कनेक्ट गरिदिन्छौँ। यो एप चाहिँ तपाईँको हाम्रो गोगोरोकै एप हुन्छ र यसमा चाहिँ तपाईँको यो इन्टरफेस यस्तो हुन्छ, तपाईँको यो स्वापिङ क्युआर कोड भनेर आउँछ। योवाला स्टेसनमा चाहिँ हामीलाई यो क्युआर कोड चाहिन्छ। अर्को हाम्रो तपाईँको ठुलोवाला स्टेसन छ होइन, भिएम भन्छौँ हामी त्यो स्टेसनलाई। भिएम स्टेसनमा चाहिँ तपाईँको डाइरेक्ट ब्याट्री गएर स्वाइप गर्दा भयो, त्यसमा चाहिँ क्युआर कोड चाहिएन। यसमा चाहिँ यो ढोका खोल्नकै लागि क्युआर कोड चाहिन्छ। यो क्युआर कोड चाहिँ हामीले अब यसरी यहाँनिर डिस्प्लेभन्दा मुनि एउटा क्यामेरा जस्तो हुन्छ र त्यहाँनिर यसरी देखायो भने यसले खालीवाला खोलिदिने भयो।
ए, अटोमेटिक खालीवाला खोलिदिने रहेछ है।
हजुर, र हजुर ब्याट्री यहीँ हुन्छ र यो ब्याट्री 9 केजीको ब्याट्री हुन्छ।
अनि त्यसरी मजाले यहीँ रहेछ नि त ब्याट्री। हजुर,
यो 9 केजीको ब्याट्री जसरी पनि हजुरले राख्न सक्नुहुन्छ है। र यो वाला जस्तै खालीवाला स्टेसनमा राख्नेपछि ब्याट्री हजुरले जसरी पनि राख्न सक्नुहुन्छ। राखिसकेर ढोका बन्द गरिसकेपछि यसले हजुरको ब्याट्रीमा कतिको एएच भनेको एम्पियर our यसको ब्याट्रीको कतिको कन्ज्युम भयो भनेर चाहिँ यसले आफै रिड गरेर, जस्तै हजुरलाई 23.4 AH कन्ज्युम भयो भनेर यसले रिड गरेपछि जति कन्ज्युम भएको छ त्यतिको मात्र हजुरलाई जुन हजुरको रिचार्ज गरेको हुन्छ त्यति मात्र काटेर यो चाहिँ ब्याट्री यसरी तपाईँलाई विदिन 6 सेकेन्ड यसले रिटर्न दिन्छ। यो चाहिँ तपाईँको 100% ब्याट्री हुन्छ। जुन ब्याट्री मैले यहाँभित्र हालेँ त्यो 0% थियो भने यो आएको ब्याट्री 100% हुन्छ। र तपाईँले हजुर, र तपाईँले 6 सेकेन्डमै 100% ब्याट्री पाउनु भएको कारणले गरेर काठमाडौँमा जस्तै हजुरको कमी 200 प्लस हुन्छ भने पनि तपाईँलाई प्रब्लम भएन।
100% फुल चार्ज भएर आयो।
200 प्लस हाम्रो अहिलेसम्म म्याक्सिमम् 280 किलोमिटर गुडाउनु भएको छ एक दिनमा। र त्यो कारणले गर्दा यसमा चाहिँ तपाईँको रेन्जको लिमिट भएन, स्वाइप गर्दै हजुरले गुडाउन सक्नुहुन्छ। र सिङ्गल ब्याट्रीले हजुर यसो राम्रो गुडाउनु भयो भने मतलब जस्तै सिधा बाटो होइन, त्यसो ऊ भएन भने सिङ्गल ब्याट्रीले हजुरलाई लगभग 60को रेन्ज दिन्छ र एकदम तपाईँको डबल लोड एकदम उकालो छ भने पनि मिनिमम त पनि तपाईँलाई 45 to 50को रेन्ज यसले प्रोभाइड गर्छ। र तपाईँको त्यो दिँदै गर्दा पनि तपाईँको हाम्रो 2-2 किलोमिटरको फरकमा हाम्रो स्वाइप स्टेसन छ र स्वाइप स्टेसनमा हजुरले स्वाइप गर्नुभयो भने 6 सेकेन्डमै तपाईँले फुल ब्याट्री पाउनुहुन्छ, जुन चाहिँ तपाईँले 4-5 घन्टा घरमा बसेर चार्ज गरेर कुरिरहनु परेन।
हजुर, मात्र 6 सेकेन्डमै हामीले चाहिँ यो स्वाइप गरेर लिन सकिने भयो। र योसँगै कस्टको कुरा पनि जोडिन्छ सर, कस्ट चाहिँ कति पर्न आउँछ त, यो चार्जिङ कस्टहरू के कस्तो हुन्छ?
हजुर हजुर, यो चाहिँ तपाईँको हाम्रो कस्ट चाहिँ पेट्रोल स्कुटरहरू हजुरले अथवा बाइकहरू गुडाउनुहुन्छ भने पर किलोमिटरको हिसाब गर्दाखेरि हाम्रोमा लगभग तपाईँलाई 4.5 रुपिस, 5 रुपिस, कुनैमा 6 रुपिससम्म आउँछ। एकदम मिनिमम गऱ्यो भने पनि तपाईँलाई 3 रुपियाँभन्दा माथि पर्न जान्छ। एकदम मिनिमम कस्ट पर किलोमिटरको पनि 3 रुपियाँ माथि पर्न जान्छ। जुन चाहिँ हाम्रो यो गुडाउनु जेको गुडाउनुहुन्छ भने हजुरलाई पर किलोमिटर हामीले एकदम न्यूनतम कस्ट 1.77 रुपिस पर किलोमिटर पर्न जान्छ सर।
ए भनेको यसको के छ, सब्सक्रिप्सन सिस्टम पनि राख्नु भएको छ कि यति ड्युरेसनको लागि भनेर त्यस्तो सब्सक्रिप्सन प्याकेजहरू पनि राख्नु भएको छ कि के हो?
यो चाहिँ के छ भन्दाखेरि हाम्रो एनसेल वर्ल्डलिङ्कको जस्तै एउटा डाटा प्याकेज भने जस्तै यसको पनि प्याकेज हुन्छ, भ्यालिडिटी डेट हुन्छ, यसको तपाईँको कति एएच भनेर हुन्छ होइन। अब तपाईँको अनलिमिटेड प्याक पनि हुन्छ। अब राइडरको कम्युनिटीको हिसाबले जस्तै कुन राइडरले कति गुडाउनुहुन्छ, जस्तै कोहीले 10 किलोमिटर गुडाउनु होला घर अफिस गर्नलाई, कसले तपाईँको दिनको मैले भनिहालेँ 280 गुडाउनु भएको छ। यो राइडर हेरी हेरीको तपाईँको हाम्रो सब्सक्रिप्सन प्लान हुन्छ र तपाईँको कोही कोही थोरै गुडाउनुहुन्छ भने अनलिमिटेड पनि हुन्छ।
र सर यो सम्भवतः नेपालमै पहिलोपटक गोगोरोले चाहिँ यो सपिङ कन्सेप्टमा लिएर आएको छ र धेरै यो मार्केटमा पनि गुडिरहेको छ होइन, धेरै एप्लिकेसनको लागि पनि युज गर्नुभएको छ, कमर्सियल डेलिभरीहरूको लागि पनि। त्यो सबै चाहिँ यो जस्तो पर्सनल युजको लागि कमर्सियलको लागि त अलिकति धेरै खपत पनि होला सपिङको लागि होइन, त्यो सबै चाहिँ व्यवस्थापन गर्नुभएको छ हजुरहरूले अहिलेसम्म जति पनि गुडिरहेको छ उहाँहरूले इजिली चाहिँ यो सपिङ गर्न पाइराख्नु भएको छ कि के छ?
हजुर, हाम्रो चाहिँ सर मैले भने हजुरलाई हाम्रो चाहिँ दुईवटा जस्तै B2C B2B को कन्सेप्ट पनि छ होइन। तपाईँको B2Cमा चाहिँ हाम्रो यो प्रोडक्ट किन सुइटेबल छ भन्नुहुन्छ भने B2Cमा चाहिँ तपाईँको मिनिमम 30 किलोमिटर गुडाउने राइडरहरू हुनुहुन्छ, जस्तै घर अफिस गर्नेहरू। अब कोही कोहीले धेरै गुडाउने चाहिँ हामीले फेरि यता B2B B2C हुँदै गर्दा नि अलिकति क्याटेगोरिज हामीले छुट्याएको छौँ होइन।
ए क्याटेगोरी पनि छुट्याइदिनु भएको छ। ए
अब तपाईँको जस्तै 10 देखि 30 किलोमिटर गुडाउने कस्टमर हुँदै गर्दा उहाँहरूको लागि जस्तै पर किलोमिटर तपाईँको कस्ट हिसाब गर्दाखेरि जस्तै तपाईँलाई कुनै इलेक्ट्रिक स्कुटरले 5 वर्ष अथवा 50,000 किलोमिटर तपाईँलाई वारेन्टी दिन्छ भने त्योभन्दा एकदम मिनिमम कस्ट जस्तै आधी कस्टमा यो तपाईँलाई पर्न जान्छ इभन 5 इयर्समा पनि। त्यो कारणले गरेर B2Cलाई यो राम्रो भयो होइन। अब तपाईँको जस्तै B2Bको कुरा आयो, B2Bलाई चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको धेरै किलोमिटर उहाँहरूले धेरै कमिट गर्नुहुन्छ दिनको होइन। दिनको धेरै कमिट गर्दै गर्दा के भइदिन्छ, अरू इलेक्ट्रिक स्कुटरहरूमा तपाईँको रेन्ज नपुग्ने समस्या छ होइन। अब तपाईँको पछि गएर फेरि ब्याट्रीको लाइबिलिटिजको समस्या छ। हो त्यो कुरो यसमा बर्डन लिनु नपरेको भएर जस्तै रेन्ज मैले भनिहालेँ हजुरलाई 280 हाम्रो म्याक्सिमम छ अहिलेसम्म र तपाईँको जति पनि स्वाइप गरेर गुडाउनु भएको भएर उहाँहरूको काम पनि रोकिने भएन। अनि दोस्रो कुरो चाहिँ तपाईँको ब्याट्रीको पनि टेन्सन बर्डन लिनु नपरेको भएर B2Cको लागि एकदम राम्रो छ।
र यसको साथै आफ्टर सेल सर्भिसको कुराहरू, पार्ट्सहरूको कुराहरू पनि जोडिन्छ होइन, त्यसलाई कतिको व्यवस्थापन गर्नुभएको छ, त्यसको सर्भिस सेन्टरहरू के छ यसको अरू पार्ट्सहरूको?
अब यस्तो छ सर, सबभन्दा मेन कुरो अब यसमा चाहिँ तपाईँको हामीले कन्सर्निङ कस्टमरले के लाग्न सक्छ, अहिलेसम्म हजुरले सोधिहाल्नु भएको छ, अहिलेसम्मको यो स्टेसनहरू पुगेको छ कि छैन होइन। अनि तपाईँको अहिले तपाईँलाई इलेक्ट्रिक स्कुटर बेच्ने मात्रै काम भइरहेको छ, सर्भिस दिने काम भइरहेको छैन होइन। अब हाम्रो चाहिँ के छ भन्दाखेरि सर, हाम्रो चाहिँ सिस्टमबाटै क्यालकुलेसन हुन्छ। यो जुन मैले हजुरलाई मेसिन देखाएँ त्यो मेसिनबाटै क्यालकुलेसन हुन्छ। अबको यो एरियामा यति यो स्टेसनले धान्दैन भनेर एउटा ग्राफै बनाएर दिएको हुन्छ र त्यो ग्राफ हामीले पाउनु साथै अब कि त त्यो स्टेसनमा अर्को स्टेसनसँगै थपिन्छ कि त त्योभन्दा आधा किलोमिटर नजिकै हामीले अर्को स्टेसन थप्छौँ। त्यो चाहिँ तपाईँको बिस्तारै जति मार्केटमा स्कुटर बढ्दै गयो त्यही अनुसारले हाम्रो ग्राफहरू पनि चेन्ज हुँदै जान्छ र त्यही अनुसारले हाम्रो स्टेसन पनि थप्दै जान्छौँ। र राम्रो कुरो के छ भन्दाखेरि तपाईँको जस्तै स्टेसनले नै तपाईँको कुन बेला फास्ट चार्ज गर्नुपर्ने, कुन बेला अफिस our हो, कुन बेला तपाईँको जस्तै राति स्टेसनमा फास्ट चार्ज गर्नु पर्दैन, अनि अफिस आवरमा सबैलाई चाँडो ब्याट्री चाहिने हुन्छ हो, त्यो चाहिँ तपाईँको स्टेसनले आफै थाहा पाएर तपाईँको फास्ट चार्जिङ अफिस आवरमा छिटो छिटो चार्ज गरेर मान्छेलाई स्वाइप गर्ने फेसिलिटी दिन्छ होइन। अरू बेला बिस्तारै आफ्नै नर्मल चार्जमा फेसिलिटी दिनुभएको भएर यसले चाहिँ अलिकति हजुरले लागेको शङ्का यसबाट चाहिँ तपाईँको ब्याट्री स्टेसन पुग्छ कि पुग्दैन भन्ने कुराहरू यही कुराले मेजर हुन्छ। र अर्को कुरो हाम्रो चाहिँ सर्भिस स्टेसन जुन मार्केटमा मैले भनिहालेँ स्कुटर बेच्ने काम भएर चाहिँ सर्भिस दिन सकिरहेको छैन, त्यो चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो त तपाईँको सोरुममै सर्भिस सेन्टर खोलेको छौँ। यो चाहिँ हामीले चाहिँ कस्टमरलाई ट्रस्ट बिल्ड गर्नको लागि हामीले चाहिँ सर्भिस सेन्टर हाम्रो चाहिँ सर्भिस सेन्टर छ, यो क्वालिटीको छ र यो यसरी गर्छौँ। हाम्रो त कस्टमर जस्तै सोरुममा आउनुहुने कस्टमरलाई सर्भिसमा यसो यसो छ भनेर पनि उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले बुझाएर जान्छौँ।
ए सर्भिस पनि हेरौँ सर।
अब सर्भिस सेन्टर एकचोटि हेरौँ न सर। यो चाहिँ हाम्रो सर्भिस सेन्टर रहेको छ।
ए सर्भिस सेन्टरको सेक्सन चाहिँ यतापट्टि भयो र यहाँ सर्भिसको बारेमा नै अलिकति बुझाउनु त सर।
हजुर हजुर, सर्भिस सेन्टर चाहिँ यही रहेको छ र हेर्न सक्नुहुन्छ अहिले नै ऊ भइसकेको छ, एकदम
ए काम भइ नै रहेको छ।
काम भइ नै रहेको छ। हाम्रो चाहिँ के छ भन्दाखेरि सर्भिस सेन्टर मात्र पनि तपाईँको यो क्वालिटीले बिल गर्दाखेरि हामी अब फर्दर हामी 2-3 ठाउँमा पनि सर्भिस सेन्टरहरू खोल्दैछौँ। र तपाईँको के हुन जान्छ भन्दाखेरि तपाईँको कस्टमरको एउटा ट्रस्ट बिल्ड गर्ने नै हाम्रो आफ्टर सेल्सले हो होइन। तपाईँको सर्भिस सेन्टरमा मात्र नभइकन पनि हामीले चाहिँ रोड साइड एसिस्टेन्ट पनि प्रोभाइड गर्दै आएको छौँ, जुन चाहिँ तपाईँको कारणवश तपाईँको बाटोमा कतै रोकियो भने पनि हाम्रो चाहिँ एउटा ग्रुप हुन्छ, त्यो ग्रुपमा उहाँहरूले फोन गर्नुभयो भने अथवा कस्टमर केयरलाई उहाँहरूले फोन गर्नुहुन्छ भने हामीले चाहिँ सकेसम्म चाँडो, सकेसम्म तपाईँ आधी घन्टाभित्र हामी भन्छौँ भन्न चाहिँ, तर अब कुनै ठाउँ अलिक टाढा हुनसक्छ, त्यो कारणले गरेर हामीले चाहिँ एकदम क्विक सर्भिस प्रोभाइड गर्छौँ र हामीले लोकेसनमै गएर पनि हामीले सर्भिस दिने गरेको छौँ।
ए मोबाइल सर्भिस पनि जहाँ चाहिँ बिग्रिन्छ स्कुटर होइन, त्यहीँ गएर पनि हजुरहरूले सर्भिस दिनुहुने भयो।
हजुर, हामीले त्यो गर्दै पनि आएका छौँ सर।
र यहाँ हजुर, र यसको चाहिँ के हुन्छ अब यो टाइम टाइममा यतिवटा सर्भिस गर्नुपर्ने भन्ने हुन्छ कि कसरी?
हाम्रो चाहिँ तपाईँको सुरुको 2500 किलोमिटर अथवा 3 महिनामा गर्नु पर्यो, त्यो पछाडिबाट 5000 किलोमिटर अथवा 6-6 महिनाको डिफ्रेन्समा सर्भिसिङ गराउनु पर्ने हुन्छ। अब सर्भिसिङको त त्यही नै भइहाल्यो, हजुरको यति यति डिफ्रेन्समा गर्ने भएपछि हामीले आफै फलो अप कल गरेर हजुरहरूलाई इन्फर्मेसन, कस्टमरहरूलाई इन्फर्मेसन दिन्छौँ। यति
ए र यो पछिल्लो चरणमा त आफ्टर सेल सर्भिस र पार्ट्सहरूमै चाहिँ इलेक्ट्रिक स्कुटरहरूको चाहिँ अलिकति कन्फ्युजन पनि भइरहेछ होइन। इलेक्ट्रिक स्कुटरको पार्ट्स र यो सर्भिसलाई लिएर पार्ट्सहरूलाई चाहिँ कतिको ध्यानमा राख्नु भएको छ? यदि कुनै पार्ट्सहरू बिग्रियो भनेदेखि त्यो कतिको म्यानेज गर्नुभएको छ?
पार्ट्सको त हजुर टेन्सनै लिनु परेन, हामीसँग एकदम पार्ट्सहरू सबै एभाइलेबल नै छ। अब हजुरले यहाँ देख्न पनि सक्नुहुन्छ, यहाँ हाम्रो सर्भिसमा यति धेरै अब सर्भिसै गरिरहेको छौँ, यो तपाईँको लाइनै लागेर अब गुडाउने अब बाटोमा अलिकति धेरै भएपछि अब अलिकति एक्सटेन्सन हुन्छ। पार्ट्सहरू हाम्रो एभाइलेबल नै छ, हामीले गर्दै आएको पनि छ।
ए जुनसुकै पार्ट्सहरू पनि इजिली अभाइलेबल हुने भयो।
हजुर, इजिली एभाइलेबल छ। र तपाईँको के छ भन्दाखेरि तपाईँको पेट्रोल जस्तो पेट्रोल बाइकहरू अथवा स्कुटरहरू जस्तो यसमा धेरै मुभिङ पार्ट्स नहुने भएको भएर यसमा तपाईँलाई सर्भिसिङमा पनि अलिकति कम कस्ट लाग्न जान्छ। पेट्रोलभन्दा इलेक्ट्रिकहरूमा अलिकति कस्ट कम पर्न जाने सर्भिसिङमा भनेको त्यही कारणले नै हो।
हुन्छ सर, आगामी दिनमा अरू जसले चाहिँ चलाइराख्नु भएको छ उहाँहरूको प्रतिक्रिया पनि हामी जोड्नेछौँ र अरू डिटेलमा जानकारी पनि राख्नेछौँ, अरू मोडलको बारेमा पनि इन्फर्मेसन राख्नेछौँ। र यो डिटेलमा बुझ्नको लागि यदि कोही टेस्ट राइड गर्न चाहिराख्नु भएको छ भने यहाँ आउनको लागि हजुरको लोकेसन, कन्ट्याक्ट डिटेल्सहरू कहाँ कहाँ गएर चाहिँ यसको बारेमा थप इन्क्वायरी लिन सकिन्छ त्यो पनि यसो अलिकति बताउनुहोस्।
हाम्रो चाहिँ यो नयाँ कस्टमरलाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो चाहिँ यो नक्सालको नारायण चौरको बिवाइडीको साइडमा यो जुन माछापुच्छ्रे ब्याङ्ककै बिल्डिङमा हामी छौँ।
यहाँ आएर एनी टाइम उहाँहरूले टेस्ट राइड गर्न सक्नुहुने भयो, इन्क्वायरी लिन सकिन्छ।
हजुर हजुर हजुर, यहाँ हजुर एनी टाइम टेस्ट राइड लिन सक्नुहुने भयो, इन्क्वायरी गर्न सक्नुहुन्छ।
ए र केही इन्क्वायरी छ भनेदेखि हामी डिस्क्रिप्सनमा नम्बर पनि राखिदिनेछौँ, त्यहाँबाट पनि फर्दर इन्क्वायरी लिन सक्नुहुनेछ।
हजुर हजुर,
र यो इलेक्ट्रिक स्कुटरमा पनि नयाँ कन्सेप्ट, अहिले त धेरैले चाहिँ अब यो इलेक्ट्रिक स्कुटरमा ब्याट्रीको कुरा अघि हजुरले भने जस्तो ब्याट्रीमा चाहिँ प्रब्लमहरू आइरहेको भनेर धेरैले भनिराख्नु भएको थियो, त्यसको चाहिँ बिना टेन्सन मजाले गोगोरो चढ्न मिल्ने भयो।
पायो। र यति मात्र नभइकन तपाईँको ब्याट्रीको टेन्सन नहुँदाखेरि के हुन्छ, ब्याट्री आफ्नो नहुँदाखेरि के हुन्छ भन्ने फाइदा कस्टमरले बुझ्नुपर्ने पनि हुन्छ। ब्याट्री आफूसँग नहुँदा फाइदा के हुन्छ भने रिसेल भ्यालुमा पनि फाइदा हुन्छ। तपाईँको जस्तै एउटा स्कुटर हजुरले ब्याट्री ओन गर्नुभएको छ र 5 वर्षपछि हजुरले बेच्न खोज्दै हुनुहुन्छ भने त्यो स्कुटर कसले किन्ने त, स्कुटर किन्ने कि ब्याट्री किन्ने त? हो, त्यो कुराले पनि अलिकति प्रब्लम क्रिएट गर्न सक्छ, जुन चाहिँ हाम्रोमा तपाईँको अबको 5 इयर्समा गोगोरो बेच्छु भने पनि ब्याट्रीको टेन्सन नहुने भएको भएर एउटा तपाईँको
हजुर, रिसेलमा चाहिँ एकदमै सेभ हुने।
स्कुटरको चाहिँ भ्यालु राम्रो आउने भयो ब्याट्रीको कारणले। ब्याट्री तपाईँले पछि हामीसँग कन्ट्याक्ट गरेर फेरि जसले बेच्दै हुनुहुन्छ उहाँले हामीलाई ब्याट्री रिटर्न गर्नुहुन्छ र जसले किन्दै हुनुहुन्छ उहाँले ब्याट्री फेरि लिनुहुन्छ। भनेको ब्याट्रीको नयाँ किन्ने मान्छेलाई पनि ब्याट्रीको समस्या नहुने कारणले गर्दा चाहिँ यसको मार्केटमा रिसेल भ्यालु चाहिँ अलिकति राम्रो छ नै भन्छु म, र रिसेलमा पनि राम्रो आइरहेकै छ।
हजुर, हुन्छ सर, निकै राम्रो कन्सेप्ट पनि छ र अरू डिटेलमा हामी आगामी दिनमा अवश्य पनि अपडेट राख्ने नै छौँ। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
धेरै हस्, धन्यवाद सर, thank you.
यो गोगोरोको चाहिँ कस्तो छ त अब जसले खरिद गर्नुभएको छ उहाँसँग पनि हामी अलिकति कुराकानी गर्न गइरहेका छौँ र यहाँ सर्भिसको लागि आउनुभएको छ सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर नमस्ते।
परिचयबाट सुरुवात गर्दैछ सर।
मेरो नाम चाहिँ इलाक शेख हो है।
हजुर।
मैले यो 6 महिना भयो लिएको, तर एकदम राम्रो छ पर्फर्मेन्स चाहिँ। अब
ए कसरी थाहा पाउनु हजुरले यो गोगोरोको कन्सेप्ट त अलिकति नेपालमा नयाँ पनि छ, किन यसलाई नै रोज्नुभयो?
नयाँ छ। ए मैले बाहिर हेरेको थिएँ होइन, ताइवानमा।
हजुर
अनि त्यही बेला चाहिँ अब यो नेपालमा आइदिएको भए हुन्थ्यो, स्वाप गर्नलाई सजिलो होइन।
हजुर
त्यो बेला यहाँ एकदमै लोड सेडिङ थियो कि अब ल्याएर के गर्ने, घरमा चार्ज गर्यो होइन, जाने बेलामा फुल चार्ज भएन भने त गाह्रो हुन्छ।
हजुर हजुर।
अनि यस्तो एउटा स्टेसन यहाँ पनि भएको भए हुन्थ्यो भनेको ठ्याक्कै 5 वर्षपछि उहाँहरूले ल्याउनु भयो कि यो कम्पनीले ल्यायो।
ए हजुरले 5 वर्ष अगाडि नै सोचिसक्नु भएको थियो नेपालमा चाहिँ यो कन्सेप्टमा आयो।
म त प्याक गरेरै लिएर आउने उसमा थिएँ, तर त्यहाँको मान्छेले के भन्यो भने नलानु, अब त्यहाँ स्वेपिङ सेन्टर हुँदैन, कसरी गर्ने भनेर।
ए हजुर
किनभने यसमा अब घरमा चार्ज गर्ने सिस्टम छैन नि त होइन। एउटा कारण त्यो हो बाहिर स्वेपिङ गर्नलाई। अर्को चाहिँ कस्तो भने यो मेड इन ताइवान भएर अब ताइवानको बाइकहरू यो मतलब साइकलहरू त एकदम वर्ल्ड फेमस छ नि होइन, त्यही भएर।
हजुर। ए
अनि यो किनेपछि अनि मैले हेलमेट पनि मगाएँ कि त्यहाँबाट।
ए बाहिरबाट मगाउनु भयो?
हजुर, यो सोरुममै, त्यहाँको सोरुममा गएर लिएर आएको मेरो साथीले, अनि ल्याइदिएँ।
ए ए जस्तो यो अहिले नेपालमा यो जुन कन्सेप्टको साथ नेपालमा भित्राउनु भएको छ होइन, सर्भिस चाहिँ कस्तो छ त, कस्तो पाइराख्नु भएको छ?
एकदम राम्रो, एकदम राम्रो
हजुरले सोचे जस्तो छ कि छैन, अरू सुधार गर्नुपर्ने केही देख्नु भएको छ कि के छ हजुरको विचारमा?
छ। छैन त्यति नर्मल्ली अब मेरो त कस्तो हुन्छ भने अलिकति बाँकी हुँदाखेरि स्वेप गर्ने अनि गइहाल्ने।
हजुर
अब 50को स्पिडमा दौडिन्छ म्याक्सिमम् होइन, 51 मैले 53सम्म पुर्याएँ, तर त्यति अब कुदाउने ठाउँै छैन नि यहाँ त होइन।
हजुर। ए भनेको जस्तो सपिङ स्टेसनहरू अनि सर्भिसको कुराहरू, पार्ट्सको कुराहरूमा कम्पनीले कतिको ध्यान दिएको छ, त्यो सर्भिसहरू पाइराख्नु भएको छ कि छैन?
एकदम एकदम एकदम।
र
अब के सर्भिस गर्नुपर्ने छँदै छैन यसमा, त्यो आफैले खसालेर के तोड्यो होइन, टुटफुट भयो भने मात्र हो, नभए त अरू पार्ट्स चाहिँ त्यस्तो केही छैन।
हजुर।
अब बलियो छ होइन।
ए
अब अरू पनि देखेपछि मैले अब अरू कम्पनीकाहरू होइन, अब घरमै चार्ज गर्ने त्यसको एउटा त तारै तार हुन्छ, त्यो प्रब्लम छ। अब घरमा कहाँ जोडौँ कहाँ जोडौँ त्यो पनि एउटा हुन्छ। भोलि गएर जोड्यो, भोलि बिहान मलाई जानु छ भने रातभरि बत्ती आइदिनु हुन्छ बडो।
त्यो एउटा टेन्सन नै भएन र ब्याट्रीको त टेन्सन नै लिनु परेन।
अनि त्यसको एकदम एकदम ठुलो ब्याट्रीको टेन्सन लिनै परेन।
हजुर
पार्ट्सहरू केही त्यस्तो चेन्ज गर्नुपर्ने त्यति छँदै छैन।
हजुर।
अब ओइलहरू त नर्मल बाइकमा पनि हुन्छ, त्यसो पनि हुन्छ होइन।
ए जसले चाहिँ अब यो खरिद गर्न चाहिराख्नु भएको छ होइन, नेपालको लागि कतिको उपयुक्त छ यो खरिद गरेर चाहिँ यो आफूलाई डेली युजको लागि युज गर्नलाई, कमर्सियल युज गर्नको लागि कतिको उपयुक्त छ त यो स्कुटर?
अब एकदम राम्रो। म त सजेस्ट गर्छु है, मैले जति पनि साथीहरूलाई भेटिरहेको छु, अरू चार्ज गर्ने भन्दा यो लिनु भनेर एकदमै सजेस्ट गरिरहेको छु कि एकदमै राम्रो, एकदमै राम्रो।
ए यो कन्सेप्ट एकदमै नेपालको लागि उपयुक्त छ।
किनभने हाम्रो जस्तो देशमा अब भनौँ न, अब कहिले लोड सेडिङ हुन्छ, अहिले पो आइरहेको छ, पछि के हुन्छ के हुन्छ थाहा छैन होइन। अब त्यस्तो बेलामा चाहिँ यो एकदम काम लाग्छ कि।
ए
अब यहाँ लेखेकै छ यसमा हेर्नु न, डिजाइन फर सस्टेनेबल फ्युचर भनेर होइन,
हजुर हजुर। र यो अहिलेको लागि मात्र नभएर पछिको लागि पनि, लङ टर्मको लागि पनि राम्रो हुने भयो।
पछिको लागि पनि हो, एकदमै राम्रो। अब यसमा नयाँ नयाँ मोडल आइसक्यो उता त होइन, अब यहाँ पनि आउँछ होला, एकदमै राम्रो छ।
ए
अनि तपाईँको यो के भन्छ यो पठाउहरू यस्तोहरूलाई पनि एकदमै राम्रो छ कि राइट साइड।
हजुर, हुन्छ सर। ए यो राइड सेयरिङहरूको लागि पनि र अरू
त्यसो पनि अर्को योभन्दा ठुलो चाहिँ छ नि, त्यसमा अगाडि सामान पनि राख्यो, यहाँ पनि राख्नु मिल्छ, कोरियरहरूको लागि एकदमै राम्रो, सस्तो पर्छ कि।
हजुर।
अब पेट्रोल हालेर यहाँबाट त्यहाँ जानु र यसमा यहाँबाट त्यहाँ जानु धेरै फरक छ।
ए हजुर
अनि फेरि गभर्मेन्ट ट्याक्स कम छ, होइन।
हजुर। हरेक कुराले गर्दाखेरि चाहिँ यो इलेक्ट्रिक यो स्वापिङ कन्सेप्ट चाहिँ एकदमै ठिक हुन्छ।
हरेक कुराले गर्दाखेरि ठिक हुन्छ इलेक्ट्रिक। हो, एकदमै राम्रो। अनि स्वापिङ कन्सेप्ट चाहिँ त्योभन्दा नि राम्रो।
हजुर, हुन्छ सर, समय दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, केही छैन।